ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यसभन्दा पहिले श्रीमद्भागवत तृतीय स्कन्धको 28औं अध्यायको ध्यान योगको दोस्रो भागको भिडियो प्रस्तुत गरियो। अब यसपछि 29 अध्यायको भिडियो बनाउँदैछु। यसलाई पनि दुई भागमा लामो नहोस् भनेर दुई भागमा लैजाने विचार गरेको छु। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। देवहूति माताले भन्नुभयो, सांख्य ज्ञानको कुरा मैले सुने, आत्मज्ञानको कुरा सिद्धान्त त सही भयो नि उहाँलाई लाग्यो वास्तवमा सजिलो बाटो त भक्तियोग नै जस्तो लाग्यो। त्यहाँ पनि भक्तियोगको कुरा त आए। त्यस कारणले गर्दाखेरि उहाँले अन्तिम के सोध्नुभयो भने सांख्यको मात्र भन्दा पनि मलाई भक्तियोगको बारेमा विस्तारसित बताइदिनुहोस्, किन येना त्यस कारण भक्ति मार्गबाट म यो संसारको बन्धनबाट मुक्त हुन चाहन्छु। भक्तियोग चाहिँ मार्गम बुढी विस्तर प्रभु येन श्रेय हुँ आफ्नो, जसबाट मैले कल्याणको बाटो देख्न सकौँ, हजुरलाई साक्षात्कार गर्न सकौँ। किनकि यहाँले चाहिँ के सोध्नुभयो भने यो संसारमा सम्पूर्ण प्राणीहरू विभिन्न जन्ममा चाहिँ योनिमा जन्मेका छन्, फेरि मरेका छन्, गर्भवास भएको छ। यो चक्रको चाहिँ यो कसरी मुक्ति हुन्छ? अब ज्ञानको मार्ग अझ भक्तिको मार्ग सजिलो बाटो, त्यसको उपाय के हो, कसरी हुन सक्छ भनेर गम्भीर प्रश्न गर्नुभयो। अब ज्ञानको कुरा विशिष्ट ज्ञानीहरूलाई मात्र लाग्छ। हामीले सुन्दा त सही हो जस्तो लाग्छ, तर सुनेर हाम्रो हृदयमा अडिँदैन, किनकि हाम्रो मन चञ्चल छ, वातावरण पनि झन् कलियुगको यो घोर कलियुगको यो वातावरण प्रतिकूल वातावरण छ। सुन्दा जति सजिलो छ त्यसको चाहिँ अनुभव गर्दा त आकाशको फल आँखा तरी मरे जस्तो छ। त्यस कारण त पहिलो सजिलो मार्ग त भक्ति मार्ग, त्यहाँ केही झलक आयो भक्तिका सम्बन्धमा। त्यस कारण त उहाँले भक्ति मार्गको चाहिँ पद्धति कसरी हो भगवान्लाई प्राप्त गर्ने त्यो चाहिँ मैले जान्न चाहन्छु, र मान्छेका जीवका गतिहरू कस्ता कस्ता हुन्छन् ती पनि सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यसपछिबाट उहाँले भन्नुभयो, लोकस्य मिथ्या विमतेर चक्षुष चिरं प्रसुप्तस्य तमस्य नाश्रये शान्तस्य कर्म स्वनुवृद्धया धिया त्वमा विरासी किल योग भास्कर। लोकस्य संसार कस्तो छ, मिथ्या विमति बेकारको घमण्ड गर्छ, जुन चिज आफ्नो हुँदै होइन त्यसमा घमण्ड गर्ने। अब कसै हाम्रो छिमेकीले सब प्रशस्त सम्पत्ति कमायो, मेरो छिमेकी यति धनी छ, मेरो दाहिने हात भने घमण्ड गर्नु जस्तै हो त्यो। छिमेकी त छिमेकी कुन दिन छिमेकी हुन थाल्छ। त्यस कारण त त्यस जसरी हामीले अर्काको घमण्ड, अर्काको नजिकको छिमेकीलाई देखेर आफूले चाहिँ आफूलाई घमण्ड गर्छौँ, म फलानाको छिमेकी भनेर घमण्ड गर्छौँ, त्यस जस्तो यो देह गेह घर परिवार सम्पत्ति समाज इत्यादि भन्ने पनि वास्तवमा जीवन निर्वाहको लागि सामान्य गुजाराको लागि आवश्यक हो, तर त्यो सर्वस्व होइन। त्यसबाट संसारको बन्धन परिन्छ। लोकस्य मिथ्या विमते, व्यर्थैमा घमण्ड बढाउँछ यसले, मिथ्या विमते। त्यसबाट के हुन्छ, अचक्षुष आँखा त हुन्छन् तर उसले देख्दैन, पश्यन्यपि न पश्यति शृण्वपि न शृणोति, हिँड्दैछ लोटेको छ तर पनि थाहा पाउँदैन, म यो बाटो हिँड्दा लोट्छु भन्ने पनि थाहा पाउँदैन, हेरिरहेको छ अरू दुर्गतिमा गइरहेका छन्, भ्रष्टाचार गरे बदमासी गरे उनले नरक गएको चाहिँ दुःख पाएको, यही जीवनमा यही नरक भोगेको देखिरहेको छ, तैपनि अर्कोले चाहिँ त्यो खान मिल्दैन, खान छोड्दैन। जस्तै चाहिँ बल्छीको चाहिँ बल्छीमा अड्किएको चाहिँ मतलब माछोलाई देखेर अर्को माछो त्यसलाई खान भनेर आउँछ, त्यहीँ गएर घोचिएर मर्छ। त्यस्तै संसारको पनि सुख त्यस्तै हो। त्यस कारण त लोकस्य मिथ्या विमते र चक्षुष भएको आँखाले पनि अचक्षुष भनेपछि आँखै नभएको होइन कि भएर पनि चक्षुले चक्षुको काम गरे होइन, अचक्षु नै भयो। लोकस्य मिथ्या विमते र चक्षुष चिरम प्रसुप्तस्य तमस्य नाश्रय, अन्धकारको रात्रिमा जहाँ कोही सहारा नै छैन त्यो अँध्यारो कुनामा सुतेको छ। श्रान्तस्य कर्म स्वन्विद्या दिया, त्यसमा हुरुक्क भएर कर्मका चक्करमा परिरहेको छ, लायक गरेको गरै छ, तर त्यसलाई चाहिँ त्यसबाट कहिले पनि सुख पाउँदैन। सुखको आभास चाहिँ हुन्छ, सुख जस्तो हुन्छ। त्यो सुखको आभास भनेको कुकुरले हड्डी चाटेर आफ्नो आनन्द माने जस्तै आफ्नै रगत चुसिरहेको हुन्छ, अनि पछि त कुकुरले हाड छोडे चाहिँ चटक्क छोडिदिन्छ। त्यस्तै तमा विरासी किल योग भास्कर, यस्ता मानिसको लागि ज्ञान दिनुको लागि त्यो अज्ञानको पहाडमा गुफामा सुतिरहेको त्यो चाहिँ जीवात्मालाई ज्ञानको प्रकाश दिनुको लागि हजुर तपाईँ प्रकट हुनुभयो। यसरी चाहिँ आफ्ना छोरालाई पनि भगवान्को रूपमा चिनेर उहाँले यसरी भन्नुभयो। भक्ति मार्गको बारेमा भक्तियोगको बारेमा सोध्नुभयो। भगवानलाई प्राप्त गर्नको ज्ञान साधनहरू हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कुनै शास्त्रहरूले कुनै ठाउँमा अब विशेष गरेर उपनिषदका उसमा चाहिँ ज्ञान नै सर्वश्रेष्ठ हो, ज्ञान भएपछि सबै ज्ञानै परिसमाप्यते भनेको छ। कसैले कर्म नगरिकन हुँदैन, कर्मबाट मात्रै ज्ञानको बाटो खुल्छ अनि वैराग्य अरू पछि प्राप्त हुने हो। मोक्षको कुरा त उनलाई कल्पना छैन, स्वर्गादि सुखको नै वैदिक कर्ममा त 80,000 मन्त्र, 1 लाख मन्त्रमध्ये 80,000 त कर्मकाण्ड परक नै छन्। त्यस कारण त संसारका सुख र यमलोकको सुख र स्वर्गका सुखमा मात्रै मान्छे लागेको छ। लोकस्य मिथ्या विमत बेकारको घमण्ड हो, त्यसबाट हुँदैन। मलाई चाहिँ मुक्तिको सजिलो मार्ग भक्ति मार्गको बारेमा ज्ञान दिनुहोस् भनेर उहाँले सोध्नुभयो। अनि भगवान्ले शिक्षा दिनुभयो। अन्मित भक्ति योगो बहुविधो मार्गै भामिनी भाव्यते, मार्गै भामिनी गत्यते स्वभाव गुण वैष्म्यात् पुंसा भावो विविध्यते। भक्ति योग बहुविधो मार्गै भामिनी भाव्यते, यामा भामिनी भन्नु सम्बोधन, या त आमा पनि भन्नु भएन। यो भक्ति योग किन आमा भन्दा फेरि सन्तानको फेरि पुत्र मोहले चाहिँ फेरि छोराको नाममा दृष्टि भयो भने ज्ञान नपुग्ला, त्यस कारण यहाँ आमाको सम्बन्ध पनि छैन। मार्गेर भामिनी उहाँ वास्तवमा ज्ञान दिनको लागि नै आउनुभएको छ, साङ्ख्यिक तत्त्व फैलाउनको लागि आउनुभएको छ। त्यस कारण त यो भक्तियोग प्राप्त गर्ने धेरै बाटो छन्, भक्तियोगको लागि पनि धेरै बाटो छन्। ज्ञानको योग, कर्मको योग, वैराग्य अनि भक्ति, वास्तवमा चारै चिज आवश्यक छन्। जस्तै एउटा गाडीको लागि कमसेकम चार चक्का नभइकन गाडी चल्दैन हुन्छ, 3 चक्का पनि चल्छ, कुन बेला दुर्घटना हुन्छ भन्न सकिँदैन। चार चक्के धेरै सुरक्षित हुन्छ। भक्ति, ज्ञान, वैराग्य, भक्ति, ज्ञान अनि यो वैराग्य, यी सबै चिज भएपछि मात्रै मान्छेले चाहिँ त्यो प्राप्त गर्न सक्छ। कर्म, ज्ञान, भक्ति, वैराग्य। पहिला व्रतबन्ध गरियो, कर्म गरियो, जपहरू गरियो, अनि कर्ममा लाग्यो, सेवा पूजा गर्यो, त्यो पनि कर्म नै हुन्। त्यसपछि कर्म भयो, शास्त्रविहित कर्म गर्नु पर्यो, त्यसबाट चाहिँ सत्सङ्ग हुन्छ, भगवान्का पूजाहरू सत्सङ्ग हुन्छ, सत्सङ्गबाट ज्ञान हुन्छ, ज्ञानबाट अनि संसारप्रति वैराग्य हुन्छ। त्यस कारणले कर्म, ज्ञान, भक्ति, वैराग्य चार चिज नै चारवटा गाडीका पङ्क्ति हुन्। अन्तिम तत्त्व चाहिँ वास्तवमा जब परिपक्व हुन्छ, ज्ञान भएर परिपक्व भएर भगवान् चाहिँ भक्ति हुन्छ, अथवा ज्ञाननिष्ठ भएर अद्वैतका ब्रह्माकार आकारित हुन्छ, अनि मात्रै मुक्ति हुन्छ। मुक्तिका कुरा त्यस कारणले गर्दाखेरि अब यहाँ सजिलो, यहाँ विशेष गरेर अब ज्ञानका कुराहरू यो अध्यायमा थोरै छन्, ज्ञान भक्तिका कुरा धेरै छन्। मेरा भक्तहरू तीन प्रकारका छन् भगवान्ले भन्नुभयो। उहाँका भक्त मात्रै नै अभक्त पनि त्यस्तै थरी थरीका छन्। अभिसन्धायो दम्भम हिंसा मात्सर्यमेव च स्वभाव गुण मार्ग पुंसा भविते अभिसन्धाय हिंसम दम्भम मात्सर्यमेव च सम्भ्रमो मयि भावो सै मयि कुर्यात् सतामस। जसले धर्म त गर्यो, यज्ञ त गर्यो, तर फलानालाई मार्न पायो भने फलाना मेरो शत्रु मरिजाओस् भनेर चाहिँ यज्ञ गर्यो, गर्न चाहिँ धर्मको काम गरेको छ, पूजाको काम गरेको छ, देवताको प्रार्थना गरेको छ, तर उसको लक्ष्य के छ? आफ्नो शत्रुलाई नाश गर्नु। है, हिंसाम अनि पाखण्ड देखाएर अर्कालाई चाहिँ आफूभन्दा चाहिँ अरूभन्दा ठुलो देखाउनलाई चाहिँ पाखण्ड ढोङ गर्छ, देखावटी चाल आडम आडम गर्छ। अहिलेको देखावटी त धेरै छ, नक्कली मन्त्र सुनेका मान्छे चाहिँ आफूलाई निकै ठुलो भक्त जस्तो ठुला ठुला टीका लाएर हिँडे, खुब नाम पनि खुब चिच्याएर अलि त्यस्ता भक्तको समाज गरे अन्त गए के गर्छन् के गर्छन्, चरित्र सन्दिग्ध नै हुन्छ। यस्तो तमासाले यो चटके पाराले भगवान्को आराधना हुँदैन। भगवान् भनेको हृदयवासी हो, घटघटवासी हो। त्यो भगवान्सित छिपेको छैन। लोकलाई भक्ति गर्ने होइन, लोकलाई भक्ति देखाउने होइन। भक्ति त दया माया करुणाहरू जस्तो भित्र हृदयमा प्रकट हुन्छ नि, त्यसै गरी हृदयमा प्रकट हुनु पर्यो। हाम्रा कर्मबाट, हाम्रा चिन्हबाट त्यो भयो भने बल्ल त्यो भक्ति हुन सक्छ। दुनियाँलाई देखाउने चटकलेबाट चाहिँ त्यो भगवान्को भक्ति हुन्छ, त्यो नाटक मात्रै हो। त्यो उसैले अर्कालाई झुक्किया भन्छ, वास्तवमा झुक्किन आफै झुक्किएको हुन्छ, आफै नै फँसेको हुन्छ। अभिसन्धाय लक्ष्य गरेर हिंसामा अर्कालाई हिंसा गर्ने उद्देश्यले, बिगार्ने उद्देश्यले है, दम्ममा आफ्नो पाखण्ड देखाउनका लागि, अनि अर्काको ईर्ष्या र डाहले पनि त्योभन्दा मैले चाहिँ उन्नति गर्छु भनेर अर्काले गर्न लागेको कामलाई पनि बिगारिदिने। एकजनाले तपस्या, छोटो प्रसङ्ग भने, एकजनाले तपस्या गर्न थालेछ भगवान्को साँचो शुद्ध तरिकाले।
तपस्या गर्न थाले त अर्को ईर्ष्यालु डाहाडी छिमेकी गएछ, त्यो उसले पनि तपस्या गर्न थालेछ। भगवान् प्रकट हुनुभएछ अनि भगवान्ले भन्नुभएछ र दुइटैले वरदान माग, पहिलेकाले जे माग्छ त्यसको दुगुना अर्काले पाउनेछ। जरक जरक उठेर त्यो चाहिँ बदमास थियो, त्यसले चाहिँ वरदान मागेछ। के मागेछ भने प्रभु मेरो घरको नजिक, आफ्नो घरको नजिकै मेरो एउटा आँखा फुटोस् र मेरो घरको अगाडि नजिकै ठ्याक्कै एउटा कुवा बनोस्। बिचरा अर्कोको मान्छेले त दोस्रो दुईटा नष्ट गराइदियो, उसका दुईटा आँखा फुट्यो, घरको नजिक कुवा भयो, कुवा पऱ्यो, उसलाई मार्यो। उसको लक्ष्य के थियो? अर्कालाई मार्ने। यस्तो भक्ति भएर त भएन, काम छैन, सोझै अपराध भयो। त्यस कारण त धर्म नै नै अधर्म भयो, यस्तो भक्ति काम छैन। यो भन्नु अभिसन्धा यो दमम मात्सरमेवच सम्भ्रममा एकदम एकदम ईर्ष्याको भावना जस्तै भुँ भुँ गरेर चाहिँ उसले चाहिँ किरा कीट पेशकृतारुद्ध कुड्यानो तमन स्मरण चाहिँ भँवरले भुँ भुँ गरेर चाहिँ गर्दाखेरि त्यो कुमालकोटी पनि चाहिँ त्यो उनी बन्दछ। कुमालकोटी बसमा पऱ्यो झन् किरा कुमालकोटीले गर्दाखेरि चाहिँ अर्को किरा चाहिँ माकुरा साकुराले कुमालकोटी बनाइदिन्छ। हो त्यस्तै जस्तो त्यो सम्भ्रमले गर्दा त्यो पनि झन् सम्भ्रमले त्यसै एकदम ईर्ष्याको भावना भरेर गरेको कर्मले चाहिँ त्यसलाई सिद्धि दिँदैन, त्यो बिग्रिन्छ। त्यसलाई पनि भक्त त भन्नु पर्यो, किनकि त्यो तामस भक्त हो। ख्याल गर्नु होला, हामीहरू चाहिँ हामीले ख्यालै गर्नुपर्छ। अर्कालाई के भनौँ, हामीले भक्ति त गऱ्यौँ भन्छौँ, तर त्यो भक्ति गर्दाखेरि अर्कालाई बिगार्ने गऱ्यो भने त्यो भक्ति त हुँदै होइन। कसरी भन्ने, साधना गरेको छ, मेहनत गरेको छ, बाटो त्यही हो, कुनै बेला च्याट्ट बुद्धि सप्र्यो भने त त्यसको त बनिहाल्छ। त्यस कारण त भक्त त भन्नु पर्यो, तर त्यो तेस्रो श्रेणीको भक्त हो, त्यो चाहिँ के अरे तामस भक्त हो। हुँदै नहुनुभन्दा त कुनै भन्दा कमसेकम भगवान्को नाममा भगवान्लाई गलतै कुरा प्राप्त गर्नलाई भगवान्लाई आराधना गर्दैछ भनेपछि त्यसको प्रारब्ध अनुकूल रहेछ भने त त्यसको एक्कासी बुद्धि सप्रेर पनि फेरि त्यही काम राम्रो काममा लाग्न सक्छ। त्यस कारण त्यसलाई भक्त चाहिँ भक्त भनियो, तर त्यो तेस्रो श्रेणीको माने थर्ड क्लासको भक्त हो। त्यो बाटोबाट मोक्ष चाहिँ हुँदैन, त्यसबाट झन् तृष्णा बढ्छ, ईर्ष्या बढ्छ, डाह बढ्छ, त्यसले भगवान्लाई चाहिँ प्राप्त गर्न सक्दैन। यो चाहिँ दम्भ मात्सर्यमा वै कुर्यात सतामस, त्यस्तो भक्त तेस्रो श्रेणीको तामस भक्त हो। त्यस कारण हामीले यज्ञ, दान, जप, तप, तीर्थ, व्रत इत्यादि जे जति पनि कर्म गरिन्छ ती कर्म, हरेक कर्म, पूजा, आजा, ध्यान, जप, सबै कर्म चाहिँ वास्तवमा तीन प्रकारका छन्। हामीले पूजा, आजा, ध्यान, जप, तीर्थ, व्रत इत्यादि त हामी त भगवान्लाई प्राप्त गर्ने सात्विक कर्म हो नि त, गणनामा त्यही नि सात्विक कर्म हो नि, त्यही भएर भक्त भन्ने नाम त राखियो नि। तर ती कर्म पनि वास्तवमा सात्विक, राजस र तामस हुन्छन्। त्यो केले गर्दा हुन्छ? मनले गर्दा हुन्छ। मनमा ती कर्मबाट सत्ववृत्ति उदायो भने ती सात्विक हुँदै जान्छन्। मन चोखो मन भयो, त्यसको लागि के हुन्छ भने मन चोखो हुनको लागि चाहिँ बेइमानीबाट कमाएको पैसा खान हुन्न, बेइमानीको पूजा पैसाबाट कमाएको पैसा पूजामा लगाउनु हुँदैन, कसैको चित्त दुखाउनु हुँदैन। त्यहाँ छन् नि व्रतमा बस्नका लागि व्रतका नियमहरू त छन् नि त, तिनी पालन गर्नु पर्यो नि। तर उद्देश्य नै खोटो भएपछि त्यसले कति नियम पालन गर्छ र? त्यस कारण त त्यसका यज्ञ पनि के छ नि गर्यो भने पनि त्यो तामस त हो, त्यसबाट चाहिँ सिद्धि हुँदैन। त्यसको यसरी बुझ्नुपर्छ। विषयान अभिसन्धाय, अब राजस विषयान अभिसन्धाय यस ऐश्वर्यमेव अर्चात अर्चितमा पृथक भाव सराजस। विषयान अभिसन्धाय, मलाई मेरो नाम चलोस्, मेरो प्रतिष्ठा होस्, मैले ठुलो पद प्राप्त गरौँ है इत्यादि उद्देश्य लिएर मेरो चाहिँ छोराको जागिर लागोस् इत्यादि भनेर कुनै कामना लिएर आफ्नो नाम परलोकको चिन्ता होइन, यही लोकको चाहिँ उसले गर्दाखेरि जसले भगवानको चाहिँ अरूलाई भेद दृष्टि देख्छ त्योभन्दा म के भन्छ भेद दृष्टि छ, पृथक भाव अर्कै भावले, त्यो तामस भाव होइन, यो त्योभन्दा माथिल्लो श्रेणी हो राजस भाव। यस चाहिँ जब रजोगुणको चाहिँ भाव त्यहाँ हुन्छ, यो चाहिँ राजस गुण हो, त्यो राजस भक्त हो। त्यो तामस जस्तो चाहिँ तल्लो त हुँदैन, त्यसले चाहिँ पूजा गर्छ, अर्कालाई मार्नै त भन्दैन, तर आफ्नो उन्नतिको लागि उसले चाहिँ बेसरी मेहनत गर्छ। त्योभन्दा यो धेरै माथिल्लो तहको हो। यो भक्त चाहिँ वास्तवमा त्यो तामस भक्तको सङ्ख्या त्यति धेरै छैन होला, उही पदमा माथि पुगेका र ईर्ष्या र डाले गरेका को सङ्ख्या धेरै नहोला, तर राजसको भक्तको सङ्ख्या चाहिँ स्वाभाविक रूपमा धेरै हुनुपर्ने हो। युग अनुसारको प्रभाव पनि पर्छ। त्यस कारणले गर्दाखेरि यश र ऐश्वर्यको लागि धेरैले गर्छन्। तर वास्तवमा यश र ऐश्वर्यलाई गर्दा के हुन्छ त, यो राजस किन हो भन्दाखेरि यश र ऐश्वर्य यहाँनिर समस्या त्यसलाई त्यो दोस्रो श्रेणीमा किन राखियो त, यो पनि विचार गर्नुपर्नेछ। यश र ऐश्वर्यलाई दोस्रो श्रेणीमा किन राखियो त भन्दा त्यो यश र ऐश्वर्य पाएर पनि मान्छे मात्तिन सक्छ, मात्तियो भने फेरि तामसी हुन थाल्छ। मात्नु त तमोगुण नै हो, त्यस कारण त रजोगुणबाट झन् तलतिर खस्न सक्छ। त्यस कारण त्यो रजोगुण हो, त्यहाँबाट चाहिँ भगवान्तिर नै मन उकालो लाग्यो, झन् झन् सुध्रिँदै गयो भने त त्यो धेरै फाइदा भयो। त्यहाँबाट चाहिँ यश पायो, नाम पायो, इज्जत पायो। जस्तै हाम्रो पुराना नेताहरू अहिले चाहिँ धमाधम कारबाहीमा पर्दैछन्, उनीहरूले चाहिँ अब यश आफ्नो नामको लागि चाहिँ गरे होला, पूजाआजा नि के के गरे गरेनन्, तर धन सम्पत्तिको लागि ऐश्वर्यलाई कर्म गरे, अहिले के भयो? त्यस कारणले गर्दाखेरि त्यो यश र ऐश्वर्यलेबाट पतन पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो पृथक भाव सराजस भेद दृष्टि, यो चाहिँ त त्यो पृथक भाव भने तामसभन्दा यो फरक भाव हो। त्यस कारण पृथक भाव पनि हो, त्यो राजस यज्ञ हो, राजस भक्त हो। हामी राजस भक्तबाट पतनको ढोकामा पुग्छौँ, किनकि योभन्दा धेरै पहिलेको भिडियो मैले प्रस्तुत गरिसकेको छु। सत्वगुण, रजोगुण र तमोगुणको प्रभाव मान्छेमा कस्तो छ भने, सत्वगुण भनेको हाम्रो शिरमा रहन्छ, मस्तिष्कमा धेरै माथिको टाकुरामा छ, पर्वतको टाकुरामा छ भने रजोगुण त्यसको 900 मिटर, 1000 मिटर एउटा कल्पना गर, 1000 मिटरको चाहिँ उचाइ छ, पहाड छ 1000 मिटरको। त्यो 1000 मिटरमा सुरुको माथिको टाउको भनेको अवस्था भनेको 100 मिटरसम्मको चाहिँ माथिको लेक हो, त्यो चाहिँ 100 मिटरसम्म चाहिँ त्यो लेक रहन्छ, सम्म छ त्यो। त्यहाँ चाहिँ माथिको हाम्रो चाहिँ तालु जस्तो भनौँ त्यो 100 मिटर छ, त्यसबाट तल चाहिँ 900 मिटर तल गएपछि राजस आउँछ, त्यति तल छ रजोगुण। त्यसबाट त्यसको 100 मिटर तल तमोगुण आउँछ। अर्थात् रजोगुण र तमोगुण साह्रै नजिक छन्। तमोगुणले रजोगुणलाई झ्याप्पै तान्न सक्छ। एक त माथिबाट किन पानी सरी मानवको प्रवृत्ति हो, मन जल प्रवृत्ति, मनुज प्रवृत्ति स्वभावतः न्यूनमुखी सदैव। मान्छेको प्रवृत्ति र जलको प्रवृत्ति स्वतः निम्नगामी नै हुन्छ। यो सबैले जानेकै कुरा हो। त्यो एकै ठाउँमा शास्त्रीय के अरे भगवानका भजन कथा कीर्तन भएका छन्, त्यहाँ नजिकै दोहोरी साथ झम्ती झम्केछ भने भक्त भनेपछि त्यहाँ यज्ञ दीक्षा लिएका मान्छेले पनि कि त त्यताबाट त्यसलाई बन्द गराउन सक्नु पऱ्यो, कि त्यहाँ आफू उठेर हिँड्नु पऱ्यो, नत्र उसले चाहिँ गरेको नाटक जतिसुकै गरोस् त्यहाँ चाहिँ उसको मन लाग्दै लाग्दैन, त्यो चाहिँ खर्च मात्रै, समयको र धनको दुरुपयोग मात्रै हो, हुनै सक्दैन। यो विपरीत भाव दिन र रात सँगै कहिले पनि बस्न सक्दैनन्, यो पनि बुझ्नुपर्ने कुरा त। त्यस कारण यो राजस कर्मबाट पनि मान्छेलाई चाहिँ खतरा चाहिँ हुन्छ। राजसले चाहिँ तामस, राजसलाई तामसले तानिहाल्छ र झ्याप्पै चाहिँ मान्छे तलतिर लाग्छ। त्यस कारण त रजोगुणमा लागेको मान्छे तलतिर मुख झर्न हुँदैन, उसले चाहिँ माथिको सत्वगुणको 900 मिटर माथि रहेको चाहिँ त्यसलाई चाहिँ लक्ष्य गरेर यतैपट्टि उकालो चढ्नु पर्यो। आफ्नो साधनाको बुद्धिको मोटर माथि लगाएर त्यो बुद्धिलाई माथि लैजानु पर्यो, ज्ञान वैराग्य भक्तिको मोटर लगाएर त्यसलाई माथि लैजानु पर्यो, अनि बल्ल सत्वगुणमा पुग्छ। नत्र भने त फेरि मोटर बन्द गर्दैन त फेरि तमोगुण चाहिँ झ्याप्पै त्यो माथि पानी चढाइदियो, त्यस पछाडि त्यहाँ अड्याउने ठाउँमा पुगेको छैन, अडिएको छैन, बिरुवा लगाउने ठाउँमा पुगेको छैन, त्यहाँको त्यो ढक्कन खुला छ नि मोटर सट्ट फर्केर आइहाल्छ, त्यो सबै पानी गरेको सत्सङ्ग गरेको सबै स्वाहा भइहाल्छ। खुर्र टाकुरैमै पुग्न लागेको पानी पनि ठ्याक्कै नजिकै एक इन्च मात्रै बाँकी रहेछ भने पनि त्यही बेलामा चाहिँ त्यो मोटर बन्द भइदियो भने सर्र फर्केर तलै चाहिँ गएर समुद्रको सतहमा पुगिहाल्छ। त्यस कारण त हाम्रा सत्सङ्ग कर्महरू यावत यसरी बुझ्नुपर्छ। यस कारण त सत्वगुणमै जानुपर्छ। सत्वगुणको कुरा बुझायो, यो रजोगुणका बुझायो। अब सत्वगुणका कुरा बुझ हामीले। कर्म निर्यार उद्देश्य यजेष्ट यसमा परस्मै तदर्पणो यदि देष्टमिति वा पृथक भाव ससात्विक। कर्म निर्हार उद्देश्य, कर्मको फलको कुनै अपेक्षा नगरिकन मेरो कर्तव्य हो, भगवानदेखि बाहेक जगत केही पनि होइन, जगत नै भगवान नै जगत रूपमा प्रकट भएको हो। त्यस कारण मेरो कर्तव्य हो मैले भगवानको आराधना गर्नु, भगवानमा मिल्नु र भगवानका विभूतिहरू सम्पूर्ण प्राणीहरूलाई भगवानकै विभिन्न अङ्ग हुन् भन्ने भावनाले कसैपछि पनि प्रति पनि पक्षपात नगर्नु, अन्याय नगर्नु, यो चाहिँ यो सात्विक भाव हो। वास्तवमा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। सिद्धान्तमा व्यासजीको यही त भनाइआएको छ। 18 पुराणमा जति शिक्षा भने पनि अर्काको भलाइ गर्नु उत्तम हो, सत्वगुणको बाटो हो, अर्काको कुभलो गर्नु नरकको बाटो हो। यति यति मन मात्रै सम्झेर वास्तवमा बुझिदिने हो भने, व्यवहार गर्ने हो भने मान्छे चाहिँ दुर्गति हुँदै हुँदैन। अर्को कुरा, हरेक मान्छेले धर्म के हो, कर्म के हो भन्ने कुराका पद्धतिहरू नजानेको हुनसक्छ। त्यो पद्धति पढेका लेखेका मान्छेले जानेका हुन्छन्।
जस्तै कानुन पढ्यो, जसले कानुन पढेको छ, जुन कानुन पढेको छ, जसले मेडिकल पढेको छ, उसले औषधि विज्ञान आफ्नो विषयको जानेको हुन्छ, अर्काले त जान्दैन। तर एउटा कुरा के बुझौँ भने जसले त्यो कानुन आफ्नो क्षेत्रको विशेष विषय बुझेको छ त्यसले जति त्यो विषयलाई उल्लङ्घन गरेर त्यसलाई बाङ्गो गलत तरिकाले प्रयोग गरेर अर्को समाजलाई बिगार्न सक्छ र आफूलाई फाइदा गर्न सक्छ, त्यस्तो अर्को नजान्नेले कहिले पनि सक्दैन। भ्रष्टाचार गरे पनि त्यो कानुन जानेकै बदमासले नै धेरै ठुलो भ्रष्टाचार गर्ने हो। कम्प्युटर बिगार्दैन जाने भने बिगार्न जान्नेले कम्प्युटरै जानेको मान्छेले मात्रै कम्प्युटर बिगार्न सक्छ। आजकल त हान्यो भने सानसानो के के बिगार्छ, धेरै त बिगार्छ, कच्चा कुचो पाऱ्यो रिसले चाहिँ उही ल्याएर मसिन ल्याएर ठोकेर बिगार्ने कुरा अर्कै हो, नत्र भने पूर्जाहरू त्यसरी बिगार्न सक्दैन। त्यस कारण त हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी चाहिँ कर्म गर्दाखेरि चाहिँ कर्म निहार कर्मको फल सोचेर गर्दा के हुन्छ त यहाँ पनि विचारणीय पर्छ। कर्मको फल यो पाऊँ भनेर हामीले कर्म गऱ्यौँ, कर्म त वास्तव हामीले कर्म गर्ने मात्रै अधिकार छ, हामीले खेती गर्ने मात्रै हाम्रो शक्ति छ, सामर्थ्य छ। फल दिनको लागि त हाम्रो प्रारब्ध हुन अनुकूल हुन पर्यो, फल प्राप्त गर्नलाई मौसम, त्यसको लागि मौसम अनुकूल हुन पर्यो, बिउ पनि ठिक हुनु पर्यो, सबै कुरा मिलेर नै बल्ल फल प्राप्त हुन्छ। हामीले कर्म गर्ने हाम्रो अधिकार छ, हाम्रो शक्ति छ, त्योभन्दा बाहेक फलमा फल दिनै पर्छ भने हामीले कसैलाई कर लाउन त सक्दैनौँ। अब त्यसै कारणले गर्दा त्यो फल प्राप्त भएन भने मेरो के गर्ने त नि, आज मौसम बिग्रेछ, सहेन, अहिलेको पालो के गर्नु, दैव लायो भनेर मान्छे टाउको गर्छ। त्यस पछाडि त कर्म गर्न छोडिदिँदैन, उसले कर्म गर्छ, फेरि पनि खेती गर्छ। त्यसै गरी हामीले पनि भक्तहरूले नि कर्म गर्दा, भगवान्को सेवा पूजा गर्दाखेरि मैले गर्ने हो, निष्काम गर्ने हो भनेर गऱ्यो भने कुनै पनि फलको इच्छा नगरेर भगवान्को सेवा गर्ने मेरो कर्तव्य हो। जसरी जन्माएपछि बालबच्चाको पालन गर्ने बाबुआमाको कर्तव्य हो, राम्रो शिक्षा र संस्कार दिनु बाबुआमाको कर्तव्य हो। नगरे उसलाई शास्त्रले दण्ड दिन्छ, पापी भन्छ, त्यो नरक जानुपर्छ, त्यो अधर्म हुन्छ। त्यसै गरी हामी मानवको जन्म पाएपछि, चेतना भएपछि हामीले भगवान्को सेवा गरेर भगवान्का भक्त सम्पूर्ण प्राणीमाथि दया भाव, दया माया करुणा गर्न सक्नुपर्छ। सकेन भने हामी पापी हौँ, अपराधी हौँ। सरकारी जागिरी खाएको मान्छेले त्यो पेसालाई इमान्दारीसित गर्यो भने त्यो चाहिँ पुरस्कार त्यहाँ सरकारबाट पनि पुरस्कार पाउँछ, समाजले पनि सम्मान गर्छ। माननीय वास्तवमा साँच्चैको माननीय भनेको सबैको हृदयले मान्ने माननीय हुन्छ, नत्र भने झ्वामनीय, ताननीय, वामनीय चाहिँ सबै लुण्याउनेले कसरी त्यो शब्दमा माननीय। अहिले त साँच्चै भन्ने हो भने यसभन्दा पहिलेको त देख्दा त त्यो माननीय भन्ने त्यो शब्द पनि कलङ्कित भइसकेको छ। त्यो माननीय भन्दा गलल्ल हान्ने अवस्था भइसकेको छ। अब अहिलेकोले राम्रो गरेर त्यो शब्दलाई पुनः मण्डित गराउन सके, सुसज्जित गराउन सके त भयो, नत्र त माननीय शब्द त यो 30-36 वर्षकोले गर्दा यति कलङ्कित भएको छ कि भनी साध्यै छैन। त्यस कारण त शब्द गाईको नाम हामीले सुन, गाई भनेपछि पवित्रको दुधालु गाई भन्ने हामीले सम्झन्छौँ। अब नरसंहारकारी बाघको नाम गाई राखिदियो, ए राम्रो गाई भनेर चाहिँ खोल अढाएर गाई कामधेनु गाईको खोल अढाएर लिएर आयो भने त्यो जसले चिन्यो यो बाघ हो भने जानु, त्यसले कस गाई भने त्यसको नजिक जान्छ र कहिले पनि जाँदैन। अब यिनीहरूलाई तिनीहरू पछि जाने कठपुतलीहरू जाने कुरा अर्कै हो, तर सबै सज्जन त जाँदैन। त्यस कारण त यो आफूले चिन्ने कुरा हो। कर्मको फल नराखिकन गरिएछ भने के हुन्छ भने कर्मको फल आफूले केही चिताएको थिएन, मेरो प्रारब्ध अनुकूल भएन, मैले पाइनँ भन्छ, उसले चित्त बुझाउँछ। मेहनत गर्नसम्म गर्यो भएन, अनि त्यसपछि कोही न कोही बाधक तत्त्व भएर आउँछ। त्यहाँ प्रारब्ध छैन भने एउटा न एउटा व्यक्ति बाधक भएर आउँछ। परीक्षा लेख्न बस्छन्, यहीँ अहिले भर्खर अहिले एसी यो 12 कक्षाको रिजल्टमा मेरै सारेको मान्छेले म प्लस ए आयो, ए प्लस आयो, मेरो चाहिँ बी बी आयो भने त्यहाँ कराएको भिडियोमा देखाएको थिएँ मैले। वास्तवमा उसले राम्रो अक्षर लेख्यो होला, साह्रै मान्छे सिपालु थियो होला, उसले चाहिँ अब छिटो छिटो लेख्दा कसै कसै लेख्यो अक्षर राम्रो थिएन होला, साह्रै गएको धेरै नम्बर आयो। त्यस्तो हुनसक्छ नि, यो छलकपट इत्यादिबाट हुन्छ। तर माथिल्लो परीक्षा फेरि माथि माथि जाँदा त उसले गर्न सक्दैन। केही दिनको लागि रमाइलो मात्रै, पछि त उसलाई फाइदा हुँदैन। त्यसले गर्दा शिक्षाको स्तर पनि गिर्छ, त्यो पढ्ने मान्छे पनि हताश हुन्छ। त्यो हताश भए मैले गरेँ सकिनँ किन हारे हरेस खाएर छोडिदियो भने त बर्बाद भयो। त्यस कारण त कामना नलिकन त्यो विद्यार्थीले मेरो काम मैले गरेँ भनेर राम्रोसँग पढ्ने लेख्ने कर्तव्य चिट चोर नदिनु पनि धर्म हो। किनभने चिट गरेर परीक्षा दिनु भनेपछि त लोकलाई ठग्न खोजेको नि, आफूलाई नठगे पनि अर्कालाई, यहाँ त प्रत्यक्ष उसैलाई परीक्षार्थीलाई नै ठगिदियो, उसलाई जित्दियो। अब भोलि प्रतियोगिता गर्दा माथि पढ्न जानु उसले नपाउने भयो। त्यस कारणले गर्दा आफूले चाहिँ कुनै फल आशा गरिएको छैन भने मान्छेलाई त्यो फल प्राप्त नहुँदा त्यो ईर्ष्या डाह छटपटी हुँदैन। मेरो दैव अनुकूल थिएन, भएन, लेख्या रहन्छ, दैवको इच्छा भन्छ, उसले चित्त बुझाउँछ। त्यसले गर्दा उसलाई डिप्रेसन हुँदैन। आज पश्चिम देशमा जुन डिप्रेसनको भयङ्कर महामारी भयङ्कर रूपमा फैलिएको छ, यसको यही हो, आफूलाई कर्ता सम्झेर हो। हामी वास्तवमा कर्ता त होइन नि, हामी कर्ता भए त हामीले जे चाह्यो त्यही हुन्थ्यो नि।
अहिलेको नेताले पनि के यस्तो दुर्गति चाहेका थिए र? कदापि चाहेका थिएनन्। त्यस कारण कर्ता त अर्कै छ नि, कसरी ल्याएर पुगे? त्यस कारण त कर्ता चाहिँ हामीले कर्मको जनताको सेवा गर्ने हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो भनेर जनतालाई जनार्दन, जनता जनार्दन भनेको छ नि त शास्त्र। जनता जनार्दन भनेको भगवान नारायण, जनतालाई नारायणै सम्झेर सेवा गरेको भए कस्तो हुन्थ्यो? देशको पनि कल्याण हुन्थ्यो, जनताको सबै कल्याण हुन्थ्यो, उनी जीवनभरि अमर हुन्थे। जीवनभरि सबैले हाई हाई गर्थे, मरेपछि नै अमर हुन्थे। अब हामी हरेकको कर्तव्य यही शिक्षाको। सकाम कर्मले के हुन्छ? कामनाको कर्मले मान्छे लोभी हुन्छ, पापी हुन्छ, अधर्मी हुन थाल्छ, ईश्वरप्रति विश्वास उसको झन् घट्दै जान्छ। निष्काम कर्म गरेपछि मान्छे गलत बाटोमा जान सक्दैन। त्यस कारण त सकाम कर्मबाट मोक्ष प्राप्त गर्न सकिँदैन, यो कुरा हो। त्यस कारण त त्यो राजस कर्म हो सकाम कर्म। सकाम कर्मले मान्छे झन् लोभी पाखण्डी पनि बन्न सक्छ। निष्काम कर्म भयो उसलाई आशा गर्दैन, आशा नगरिकन, केही पनि आशा नगरिकन पाएको फल थोरै पाउँदा पनि मिठो हुन्छ। त्यत्तिकै कसैका घर पाहुन गइयो, रुखा सुखा जे खाँदैन हुन्थ्यो, भोक लागेको छ, बजार नजिक दोकान छैन, उसले ल्याएर मकैका ठेला ल्याएर भुटेर ल्याएर प्रेमले ल्याएर दियो भने पनि त्यो उसलाई अमृतै सराबर सराबर हुन्छ, त्यति मिठो हुन्छ। तर कसैका धनीका घर गइयो, अलिक गरिब मान्छे गयो, चिनेको थियो, खान त खा मोर भात मारा, मेरा घर खाना आइ भतुवा भन्दै गाली गर्दै दियो भने बिचरा भोकले छटपटाएर खान त खान्छ, तर उसलाई सन्तोष त हुन्न नि, कति ग्लानी हुन्छ भने साध्यै हुन्न। त्यसलाई के आशीर्वाद देला र? यही अवस्था हो। त्यस कारण त कामना लिएर गरे, कामना लिएको चिर पुरा हुन्छ भन्ने कुरा छैन। त्यस कारणले गर्दाखेरि कामना लिनु नै सबभन्दा ठुलो नरकको ढोका हो। त्यही भएर काम क्रोधस्तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत्, गीताजीको 16औं अध्याय भनेको छ नि, त्रिविधम नरक सेदम, यो एकदम सही कुरा हो। त्यस कारण त भगवान्को साँचो भक्त निष्काम भक्त नै हुनुपर्छ। यज यष्टमिति पृथक भाव ससाध्य मद्गुण अनुश्रुति मात्रेण मयि सर्वगुणाशय। त्यो भक्ति कसरी हुन्छ त? मद्गुण श्रुति मात्रेण, मेरा गुणका कथाहरू सुन्नु, भगवान्ले लोकलाई कसरी भलाइ गर्नुभयो, कस्ता कस्ता दैत्यहरू आए, कसै कसरी संहार गर्नुभयो, सुनेर, त्यो कथा सुनेर मनमा गमेर आहा कस्तो कृपा गर्नु, विपत्ति पर्दा प्रहलादलाई भगवान्ले कसरी रक्षा गर्नुभयो, म पनि त कुनै विपत्तिमा परेँ भने मलाई पनि त भगवान्ले त्यो रक्षा गर्नुहुन्छ भन्ने विश्वास जाग्दै गयो भने त्यो भगवान्प्रति गजबको भक्ति जाग्छ। अनि भगवान्को भक्ति जाग्दै गएपछि भगवान्को भक्तले त अरूलाई त अन्याय गर्नु हुँदैन, कसैमाथि पनि अन्याय गर्यो भने त्यो भगवान्को भक्तै होइन भनिएको छ। त्यस कारण जीवप्रति पनि प्राणीप्रति पनि उसको दयाको भाव स्वतः हुन्छ, नभयो भने त भगवान्को भक्ति नै भएन। यसरी मान्छे साँच्चैको मानवतावादी हुन्छ। आज हामी केटीकेटी हुँदा हाम्रो घर गाउँमा ढोका ताला लाग्दैन थिए, आज चाहिँ सीसीटिभी क्यामेरा पनि फेल भए। विज्ञानको प्रविधिले के गरायो, मान्छे झन् राक्षसै गराइदियो। विज्ञानको प्रविधि नै यसलाई सराप्न खोजे होइन, तर दुरुपयोग भयो, अपराधीको हातमा गयो। यो हो कुरा। त्यो साधनको सदुपयोग गर्दै भए कति राम्रो हुन्थ्यो। त्यस कारण त मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये मनो मात्र यथा कुर्वण विनुमते मनोगति र विस्पष्टा यथा गाङ्गम वसोबुधो। मनोगति जस्तो गङ्गाजीको सारा गङ्गा नदीहरू यथा गङ्गाम वसोम बुधौ, जसरी गङ्गा सारा नदा गङ्गा भन्नाले सबै नदीलाई भन्यो, खोला नदीहरू साना साना तुरतुरे खोला अलि ठुलो खोलामा मिसिए, ठुलो खोला अलि ठुलो गरेर त्यहाँबाट नदीमा मिसिए, सेती काली कर्णाली ठुला नदी हुन्, यिनीहरू मिसिए, अनि ती कहाँ गएर मिसिन्छन्? समुद्रमा गएर मिसिन्छन्। त्यसै गरी भगवानमा निरन्तर मन लगायो भने सिया राममय सब जगत जानी करै प्रणामको जोइजुको पानी, सबैतिर भगवान्को रूप देख्न थालेपछि उसले कसैलाई पनि अन्याय गर्दैन। अन्याय नगरेपछि उसको गति सोझै ती नदीहरू समुद्रमा पुगे चाहिँ भगवान्मै पुग्छ। यो वास्तवमा चाहिँ यो प्रयोग गरेर हुने कुरा हो। हामीले केटीकेटीमा त्यही कुरा लाग्थ्यौँ, भागवत सप्ताहमा सहायता गर्नको लागि सहायता गर्न नपाउँदा मान्छे रुन्छे भने आज पनि कुर्सी चाहिएको छ, आसन चाहिएको छ, आडा त्यहीँ निदाउनु परेको छ। कस्तो भएको छ त, यो के तमासा भयो? त्यो चेतना आएन, देखाएर मात्रै सङ्ख्या बढेर मात्रै भएन, ज्ञानको प्रसार भएन। यतापट्टि अध्यात्म जगतले वास्तवमा चिन्ता नगर्ने हो भने यो धर्म सिद्धिन्छ। हाम्रो धर्म होइन, वास्तवमा यो मानव धर्म हो। यो धर्मले नै मानवता सिकाउँछ। मानवता भनेको दया, माया, करुणा हो, नैतिकता हो। त्यो सिकाउने यही धर्मले हो। मानवको धर्म मानवता नै यस धर्ममा, यसबारेमा मेरो पहिलो भिडियो मानव धर्म विवेचना भन्ने भिडियोमा सबभन्दा बढी लाइक पनि त्यसैमा आएको छ। वास्तवमा मानवले मानवता छोड्यो भने त्यो सोझै दानव हो, दैत्य हो। त्यो धर्म हामीले चाहिँ म गाई बाघले चाहिँ मेरो म कामधेनु गाई हो भन्दाखेरि त्यो गाई कसैले पत्याउँछ र त्यसलाई बाघलाई? त्यस जस्तो अब टिका लगाएको छ, ठुल्ठुला माला लगाएको छ, के के गरेको छ, म भक्त हुँ भन्दै हिँडेर त्यो दुनियाँलाई मार्दै ठग्दै हिँड्छन् भने कसले पत्याउँछ त? कसैले पनि पत्याउँदैन नि। त्यो त यथार्थ हो नि त्यो। त्यस कारण भन्दाखेरि यो लगातार जस्तै पानीहरू जहिले पनि तलतिर समुद्र, किनभने समुद्रबाटै आएको हुनाले समुद्रतिरै सबैको गति छ। त्यसै गरी हामी पनि परमात्माबाट आएको हो अनि अन्तिममा परमात्मा नै मिल्ने हो। प्रत्येक प्राणीमा परमात्माको भावना राख्नुपर्छ भन्ने भावनाले चाहिँ सेवा गरियो भने हामी त्यहाँ पुग्न सक्छौँ। यो भगवानको चाहिँ भक्तिको मार्ग माताजीलाई शिक्षा दिँदै हुनुहुन्छ। निष्काम भक्त, निष्काम भक्त कस्तो हुन्छ? यस्तो कामना नै नगरे भक्त कस्तो हुन्छ भने कतिसम्म त्यागी हुन्छ नि, सालोक षष्ठी सामिप्य सारूप्यैकत्वमप्युत दियमानं नगृह्णन्ति बिना मत्सेवनं जना। सालोक त्यो मेरो भक्त कस्तो हुन्छ, संसारका कुरा त छोड्दैन, संसारका ब्रह्माजीको योभन्दा पहिलो अध्याय ब्रह्माजीको सुख पनि चाहँदैन, केही पनि चाहँदैन भनेको आइसकेको छ है। ब्रह्माजीको लोकको पनि स्वर्ग, यो लोकको सुख राजा भन्ने म प्रधानमन्त्री हुने सुखको त छोड्थेन, स्वर्गको इन्द्र हुने पनि चाहँदैन। त्यति मात्रै होइन, ब्रह्माजीको लोक ब्रह्मलोक पनि चाहँदैन, ब्रह्माजी नै हुनु पनि उसलाई कुनै चाहना छैन। यति मात्रै होइन, सालोक साठी सामिप्य सारूपैकत्वमपित दियमानो नगृह्णन्ति बिना मत्सेवन जना। मेरो सेवा छोडेर ममा तल्लीनता हुन छोडेर आफ्नै भगवान्कै लोक दिन्छु, मेरो भक्ति छोडिदियो, यहीँ आएर बस्न पाउँछ, किन दुःख पाउँछ र आयु जवाब भन्यो भने पनि भगवान्को भक्ति गर्न पाइन्न भने मलाई चाहिएन। हजुरको अनन्य भक्ति अटुट धारा रहन्छ भने ठिक छ, म आउँछु, नत्र भने हजुरको भक्ति छोडेर म त्यहाँ आउन्न। सालोक्य कोही वैकुण्ठै दिए पनि भक्तलाई चाहिँदैन। साष्टी भगवान्को जत्तिकै मेरो जत्तिकै रिद्धि सिद्धि दिन्छु, सबै शक्ति दिन्छु भन्दाखेरि पनि चाहिँदैन। यो रिद्धि सिद्धिले म भुलेँ भने फेरि के गरेँ नि भने फेरि पतनको ढोका हुन सक्दैन। सामिप्य मेरै नजिकै बाहिर बस्न पाउँछ नि सनकादिहरू जस्तो भन्दा त्यो पनि चाहिएन। किनभने केही गरेर सनकादि बिग्रियो, बुद्धि बिग्रियो, तल राक्षस भएर आउनु पऱ्यो नि। त्यस कारण साथी सामिप्य सारूप्य म जस्तै बन्दै बस्न पाउँछौ है, भगवान्कै जस्तो रूप पाए प्राप्त गर्न सक्छ, त्यो पनि चाहिँदैन। अर्थात् निष्काम भनेको त्यो हो। साँचो निष्काम भएपछि यही भागवतमा उसले भन्नुभएको छ नि, कति मार्मिक श्लोक छ प्रहलादजीले, प्रायेण देव मुनय सुविमुक्ति कामा मौनम चरन्ति विजने न परार्थ निष्ठा नैतान विहाय कृपणान विमुक्ष एकौ नान्यम त्वदस्य शरणम ब्रह्मतो अनुपश्ये। म त हजुरको लोक वैकुण्ठ पनि मलाई चाहिएको छैन। हेर बिचराहरू यिनीहरू, यी राक्षस दैत्य बालकहरू कति दुःखमा छन्, संसारको उसमा पीडित छन्, यिनलाई छोडेर म चटक्क छोडेर कि यिनी सबैलाई वैकुण्ठ लैजानु पर्यो भने म यिनलाई छोडेर जान चाहन्न। ल हेर्नुहोस् त, प्रायण देव मुनय स्वमुक्त काम, देवता ऋषि पितृ सबै ठुला ठुला मान्छेहरू के गर्छन्, आफ्नो मुक्तिको लागि काम गर्छन्। आफ्नो लागि मात्रै आफू मात्रै मुक्त हुनु भनेपछि के कल्याण भयो त? आफू मात्रै तर्यो, आफूलाई त सबैले भलाइ नै गर्छन् नि। मलाई त मौनो चरन्त विजनी न परार्थ निष्ठा, जङ्गलमा गएर मौन व्रत गरेर मौन व्रत तप ध्यान जप शयन ध्यान स्वधर्म व्याख्या रहो जप समाधि आफू वर्ग्या, सबै राम्रो काम गरे पनि तिनीहरू मुक्ति नै खोजेछन् भने आफूले आफू मुक्त हुने, अरूलाई मुक्त त गराउन सक्दैनन्। त्यो मुक्ति पनि मलाई चाहिएन भनेर उसले चाहिँ किन त्यो मुक्ति, त्यो पनि स्वार्थै भयो, झन् ठुलो स्वार्थ हो नि। स्वार्थी भगवान्को कसरी भक्त भयो भनेर उहाँहरू चाहिँ त निष्काम भक्ति चाहन्छन्। यस्तो उच्च भावना भयो भने भल साँच्चैको हुन्छ, नभए त्यति उच्च भएन नि मोक्ष प्राप्त गरौँ त त्यो सालोक्य षष्ठी अब त्यतिसम्म प्राप्त गरौँ त धेरै राम्रो कुरा, त्योभन्दा तलका प्राप्त गऱ्यो भने समयसम्म भोग्छ, पछि फेरि खुस्किएर जान्छ। भोग्दासम्मको आनन्द भन्दा पनि त्यहाँ पदबाट खुत्तिएर निक्लेर घोक्रे ठ्याक्लाएर उना त्यो 98को सर्पको लुडो खेल्छ नि, गरे एकैचोटि जिरोमा पुगेर तलतिर पुछाएर पुग्छ, त्यस्तै जस्तो माथि पुगेको मान्छे एकैचोटि तल भर्याङबाट खस्छ, त्यस्तो हुँदा उसलाई भर्याङ्ग सारा सुख जति किरकिरा भइहाल्छ, बर्बाद हुन्छ। त्यस कारण त भोगमा सुख छैन, भोगे रोग भयम कुले चिति भयम वित्ते निर्पलाट भयम, सबै भएन भयम वैराग्यमेवा भयम, भगवानको प्राप्ति वैर संसारप्रति वैराग्य नै अभय, अरू सबै चिजमा भय नै भएछ। सैव भक्ति योगाख्य मय मानव विधिरित है, सैव भक्ति योगाख्य आत्यन्तिक उदाहरित, त्यो नै भक्ति आत्यन्तिक भक्ति योग हो। भक्तिले भगवानमा मन जोड्ने भक्ति योग हो, आत्यन्तिक वास्तव अन्तिम तत्त्व हो त्यो। त्यो लटरपटर होइन, हामीले सेवा पूजा गरेर घन्टी बजाएर धुप बजाएका छौँ, त्यसैले हामीले भक्ति गरेका छौँ भनेका छौँ नि। यो साधना चाहिँ त्यो बाटोमा हामी हिँडेका छौँ, तर चाहिँ त्यो भक्ति प्राप्त भएको होइन, त्यो बाटो लागेको हो। तेस्रो श्रेणीको भक्तलाई नि भक्त भनियो नि, हामी बाटो चाहिँ लागेको हो, तर हामी लक्ष्यमा पुगेका छैनौँ। यो चाहिँ जबसम्म भक्तले बुझ्दैन तबसम्म वास्तवमा सधैँ पूजा गर्ने मात्रै भयो। हामी पनि पूजा गर्छौँ, भगवान्को सेवा पूजा गर्छौँ, यता घरका काम दाल तरकारी के कसो हो त भान्सातिर नि हेर्दै गयो, यता भक्ति नै गर्दै गयो, त पूजा त साँच्चै नै चटक्कै भइरहेछ। यसरी कसरी हामीलाई चाहिँ त्यो हुनुपर्ने लाभ भएको छैन, किनभने ध्यान अन्त छ, अब मन त हाम्रो एउटा छ, एकतिर पो मन जान्छ, दुईतिर मन गएपछि त मन त त्यसले कुन दुईतिर कतै यता न भ्रष्ट उता पनि भ्रष्ट। यो सिद्धा शास्त्रको मर्म हो। आत्यन्तिक भनेको वास्तविक पूर्णतया त्यसमा लाग्नुपर्छ।
एना तीव्र त्रिगुणम मद्भाव नरो मद्भावमा आफ्नै हात। एना तीव्र त्रिगुणम, यो कामले, यो चल्तीले, यो चलनले गर्दा, यो व्यवहारले गर्दा त्रिगुणम एनातिव्रज तिनै गुणलाई चाहिँ जितेर तिनै गुणको माथि पुगेर चढेर मद्भावमा आफ्नो या त मेरो पदमा प्राप्त हुनेछ। तिनै गुण, पहिला तमोगुणलाई जित्छ, रजोगुणमा आइपुग्छ, रजोगुणलाई जित्छ, सत्वगुणमा आइपुग्छ। योभन्दा पहिलेका भिडियोमा मैले भन्छु सत्वगुणमा पनि त्यहीँ फेरि साधु महात्मासित आसक्ति हो, व्यक्तिसित आसक्त भयो, त्यो एउटा व्यक्ति नपाएदेखि अर्को साधुलाई गन्दै नगर्ने भयो भने फेरि त्यो पनि बन्धनको कारक भइहाल्यो। ज्ञानमा आसक्ति हुनु राम्रो कुरा हो, व्यक्तिमा आसक्ति भयो, आसक्त भयो भने, आसक्ति भयो भने फेरि त्यो पनि बन्धन हुन्छ। अर्कालाई चाहिँ उसले मनै पराउँछ त, उही मन पराएको कुरोदेखि बाहेक अर्कालाई गन्दै गन्दैन, फेरि अहङ्कार सुरु भइहाल्यो। भगवान्को नजिक पुग्दा पनि अहङ्कार छुटेन। त्यस कारण त यो सत्वगुण पनि बाधक हुन सक्छ है। सत्वगुणले पनि बाँध्यो भने के भन्छ भने सत्वगुणले बाँधेको भनेको सुगालाई लगाएर सुनको पिँजरा बाँध्नु जस्तै, सुनको पिँजरा थुने पनि, फलामको पिँजरा थुने पनि, चाँदीको पिँजरा थुने पनि पिँजराको दर्द त उही नै हो, बन्धन परेपछि त दुःख नै हो। त्यस कारणले गर्दाखेरि यो बन्धनै हुन्छ है, सत्वगुणबाट पनि मुक्त त हुँदैन, मुक्ति हुँदैन, पाइँदैन भन्ने कुरा यहाँ भगवान्ले बताउनु भयो। यथार्थ कुरा बुझ्नै पर्ने कुरा यिनै हुन्। म धिष्ण दर्शनालभै म पूजा बोलोकनै म धिष्ण दर्शनालापै है, मेरो धिष्ण भनेको स्थानहरूको, मूर्तिहरूको, मेरो तीर्थ धामहरूको दर्शन गर्ने, स्पर्श गर्ने, पूजा गर्ने। भूतेषु मद्भावनया, आयो गाँठी कुरा, भूतेषु मद्भावनया, प्रत्येक प्राणीमा मेरो भावना हुनु पर्यो। प्रत्येक प्राणीलाई देख्ने बित्तिकै यो फलानु रामे श्यामे च्यामे होइन, भगवान्कै अंश कला आएको हो, भगवान् नै यो रूपमा आउनुभएको छ, यो भित्र आखिर हुन पनि त्यो हो। त्यो जुन व्यक्ति पनि त्यहाँ उभिएर आएको छ त्यो भित्र भएको चेतन त त्यही परमात्मा नै हो, त्यही यो बोक्रो भयो अर्कै हो र वास्तवमा भित्र त भगवान् नै हुनुहुन्छ। यो भावनाले सत्वेन सङ्गमेन छ, यो भावना भएपछि कसरी त्यो मान्छेले मलाई प्राप्त गर्नेछ, अर्थात् भगवान्लाई प्राप्त गर्नेछ। त्यो कसरी? सत्वेन, सत्वगुणबाट, सत्वगुणमा पुगेपछि अनि असङ्ग हुन्छ। कुनै पनि सत्वेन यति गरेर सत्वगुणमा पुग्छ, सत्वगुणपछि असङ्गैन संसारका सारा सङ्गतबाट सत्वगुणबाट मुक्त भएर निर्गुणमा प्राप्त हुन्छ र मलाई प्राप्त गर्न सक्छ भनेर भगवान्ले भन्नुभयो। आमाताले भन्नुभयो महताम बहुमानेन, महताम सज्जनहरूको बेस बढी नै मान गर्ने, दीनानाम अनुकम्पया, दिन दुखीहरूलाई साह्रै नै दया गर्ने, भित्री भने दया गर्ने भने के हो? दया गरे जस्तो गर्ने होइन। महताम बहुमानेन, ठुला बडाको मानलाई मान गर्ने, देखावटी मान गरेर हुँदैन। हामीले ख्याल गर्नुहोस्, एउटा पशुले पनि माया गरेको र हेला गरेको थाहा पाउँदो रहेछ भने देखिन्छ भने मान्छेले थाहा पाउँदैन र देखावटी मायाले भगवान् कहिले पनि खुसी हुनुहुन्न। त्यो हाकिमको पनि चाकडी गरेको छ, स्वार्थले गरेको छ, जे स्वार्थ जति पुरा गर्छ त्यति पाउँछ, माग्छ त्यति पाउँछ, जान्छ। त्यो मान गर्ने भनेको काम गर्ने, सेवा गर्ने शरीरले हो, तर सेवा गर्ने भावना मनले हो। मनमा सेवाको भावना आएर गरेको सेवा पवित्र सेवा हुन्छ, उसले साँच्चै सेवा गर्छ, नत्र पनि देखावटी सेवा हुन्छ, ऊ निदा पनि छोडेर हिँडिदिन्छ। त्यस कारण त महताम बहुमानेन, धेरै मानले भित्रैदेखि मनमा उसमा श्रद्धाले धेरै मान गर्छ। दीनानाम अनुकम्पया, जब भगवानको भावना हुन्छ, दिन दुखी देखेपछि उसमा एकदम स्वाभाविक रूपमा जस्तै वत्से गौरी वत्सला, जस्तै बिहाएको गाईले आफ्नो बच्चालाई देख्दा कति कस्तो बिहा बा बा गरेको गर्छ, कसरी माया गर्छन्, कसरी हुर्क हुन्छन्। यस्तोसम्म देखियो कि गाईको गोठमा आगो लागेको, गाईको बन्धन त चाहिँ आगोले काटे, मान्छेले चाहिँ घर मालिकले काटिदिए, बाछाको काट्न भ्याएनन्, त्यसो गाई त निस्केर गएका थिए। पछि आएर चारवटा ठुला ठुला गाईहरू आएर त्यहीँ बा बा गरेर त्यहाँ चाहिँ बच्चालाई गरेर त्यहाँ बच्चा जलेर मरे, तिनी गाई पनि मरेको त्यहाँ देख्नु पर्यो। त्यस्तो वत्सल भनेको त्यस्तो हुँदो रहेछ। आफ्ना छोरा बच्चाहरू बाछा बाछीहरू मऱ्यो त्यहाँ चाहिँ जलेर जलिरहेको देख्न नसकेर आफू पनि सँगै जलेर मरे, तर छोडेर गएनन्। त्यस्तो माया हुँदो रहेछ। त्यस कारण त्यस्तै संसारको भगवान्का भक्तलाई माया गर्ने चाहिँ हो, तर गाईको जस्तो आसक्तिको माया हुन भएन है। त्यस्तै भगवान्का चाहिँ भक्तलाई चाहिँ मानवताले दयाले चाहिँ प्रेम चाहिँ गर्ने चाहिँ कस्तो नि एकदम भित्रैदेखि माया गर्ने, तर त्यो माया बन्धनको कारक नबनोस्, फेरि त्यहीँ नटाँसियोस्। फेरि हाम्रो कथा छ नि, भरत महाराजले चाहिँ त्यो मृगलाई उद्धार गर्नुभयो, उद्धार गर्नु उहाँको कर्तव्य थियो, धर्म थियो, त्यसलाई चाहिँ ल्याइदिनु भयो। त्यसपछिबाट त्यसलाई सधैँ बोकेर जब तब पनि छोडेर त्यो गर्नु, त्यो चाहिँ गल्ती भइहाल्यो। कति मात्रा हो त्यो विवेकले प्रयोग गर्नु, विवेकले छुट्याउन सक्नुपर्छ, यो बुझ्ने कुरा हो। तिना मैत्रा भिन्नेन चक्षुषा यमेन नियमेन च, यम नियमको पालन गर्नुपर्छ। यमको बारेमा, नियमको बारेमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह इत्यादि मैले बताइसकेँ। नियमको कुरा पनि योभन्दा पहिलेको भिडियोमा बताइसकेको छ। त्यसरी मात्रै यो बाटोमा पुग्न सकिन्छ। आध्यात्मिक अनुभावेन नाम सङ्कीर्तन आध्यात्मिक नाम श्रवणान नाम सङ्कीर्तनादि आध्यात्मिक भगवानको भक्ति गरे नाम सङ्कीर्तनबाट ममा चाहिँ मान्छे क्रमशः तल्लीन हुँदै जान्छ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।